भैँसीको पुच्छर। खतरा छ नि त पुच्छर त। नेउचा केनुङबाट हाँस्दै हुनुहुन्छ। अब बजार जानुपर्ने एकछिनपछि। आज हाम्रो साकेला चण्डी नाच छ। अहिले ब्लग बनाउँछु होला कि म। अन्त चण्डी नाचको ब्लग त बनाउनु पर्यो। के गर्ने मान्छे आजभोलि युट्युबतिर आउनै छोडियो। ल भैँसी कुदेर हैरान गर्ने रहेछ नि त फेरि। एउटा यता, एउटा उता, एउटा पर बिउमा पुग्नलाई। फिर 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 आइज आइज काली सेती सेती आइज। एउटाको नाम काली, अर्कोको नाम सेती, ऊ पर छ एउटा पुकुली हो। PUBG mobile gaming, welcome to my live stream. ऊ पर छ सेती चाहिँ, पुकुली पुकुली उहाँ छ। पुकुलीलाई चाहिँ जुम गर्नुपर्ने रहेछ नि त। पुकुली ऊ चढ्दैछ। पुकुली पुकुली कति खानुपर्छ जस्तो छ त, खेती खानुपर्छ जस्तो छ त। हजुर, यहाँ सेती हो, त्यहाँ काली, ऊ पर छ पुकुली। भैँसीको नेटै घुमिरहेको थियो यहाँ भएन नि। अबि दोरी थोरी अबि दोरी जाऊ, आधी बारी तोरी आधी बारी जाऊ। आधी बारी तोरी आधी बारी जाऊ। भैँसीको पुच्छर हेर्ने भने यता आउँ गाइजहरू। भन्दा अरू केही देखिँदैन लाइफमा। भैँसीको पुच्छर हेर्नु होला सबैजनाले। अब आफ्नो अनुहार देखाउँ भने त देखाइसक्नु छैन। आफू त यस्तो छ, नदेखाउनु पर्यो अनुहार। हिजोदेखिको full pack full pack full pack full pack. हिजो पनि दह्रो खाइयो, हिजो बजार गएको दह्रो खाइयो, आज उस्तै। के गर्ने अब एकछिन भैँसी गोठाला गर्छु अनि भैँसी सैँसी बाँधिदिएर म पनि बजार जान्छु। बजार जानुपर्ने छ आज, बजार नगई हुँदैन। काली भैँसीहरू हेर्नु होला। भैँसी गोठालो पो भएछ त हौ गाँठे भनेर। के गर्नु, बुढीले पेलायो नि त हौ। यहाँ बुढीले भैँसी गोठालो गर्छ भने गर्न, अब भातको व्यवस्था हुँदैन भनेपछि त अब भैँसी गोठालै गर्छु, भात पकाउनु है भनेर आएको। अनि हाम्रो गाउँघरतिर घाम लागेको छैन, घाम त कुहिरोभित्र छ। भातको व्यवस्था बरु गर्दै गर्नु, म चाहिँ भैँसी गोठालै गर्छु भनेर हिँडेँ। फेरि अहिले बजार पनि जानुपर्ने छ। कति बज्यो? 8:30 भएछ, अहिले 11 बजे मात्रै हो बजार जाने त। आज बजारको भिडियो बनाऊँ भनेको सकिन्छ कि सकिँदैन। बिहानदेखिको रक्सी खुवाइछ। दुईटा भैँसी, एउटा पाडो, एउटाको नाम काली, अर्कोको नाम सेती, अर्कोको नाम भुन्टी। भुन्टी आइज, आइ आइ ल, आइ आइ आइ। हे पाएँ त तँलाई जुत्दैछ। भुन्टी, काली, सेती, प्यान्टी, नाम पनि कस्तो कस्तो। गाई गोठालो पनि त होला नि त, अनि के को भैँसी मात्र भैँसी मुर्राहरूलाई अब गोठाला बस्नु पर्यो नि त हौ खोटाङ त्यत्तिकै आएको त भन्नु। अब भैँसी त गाई त छैन, त्यही भैँसीहरू त हो नि, हाम्रो गाई पालन छैन। यत्रो वर्ष खाटीमा फाडी हानेर बसेको मान्छे भैँसी।